ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्दहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, आफन्त, कुटुम्ब परिवार, हाम्रो एस्ट्रो दर्शन परिवार लगायत म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजको विशेष श्रृङ्खलामा पनि मैले 2024 को सिंह लग्नमा, कन्या लग्नमा, तुला लग्नमा र वृश्चिक लग्नमा जन्म लिनुभएका सम्पूर्ण दर्शक मानवहरूको लागि यो भविष्य कस्तो रहेको छ 2024 र 2081 आउँदै गरेका वर्षहरूमा लग्न अनुसारको आज म राशिफल लिएर उपस्थित भएको छु। यहाँहरूको लागि यो लग्न अनुसार घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी अनेक क्षेत्रमा के कस्तो प्रभाव पर्नेछ यो सम्पूर्ण प्रभावहरूको बारेमा आज म तपाईँका बीचमा हाम्रो भिडियोबाट तपाईँलाई प्रसारण गर्न गइरहेको छु। यहाँहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई नयाँ साल 2024 को सुख शान्ति समृद्धिको वृद्धि होस् र 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवी देवताहरू, इष्टदेव र अष्टनागहरूले सदा तपाईँको कल्याण गरून्, रक्षा गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग र ऋण शत्रु नलागोस् भनेर म दैनिक रूपमा यहाँहरूका लागि प्रार्थना गर्नेछु। र यदि हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र तपाईँले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिन पनि म विनम्रता अनुरोध गर्छु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्छु। आउँदै गरेको भविष्य 2024 का लागि तपाईँको लागि कस्तो रहेको छ र लग्न अनुसार तपाईँले के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, यसका सम्पूर्ण भविष्यवाणी सिंह लग्नमा जन्म लिनुहुनेहरूको लागि हामी चर्चा गर्नेछौँ। सन् 2024 र विक्रम सम्वत 2081 सालको वार्षिक राशिफल लग्न अनुसारको हामीले लिँदाखेरि निकै भाग्यशाली र शुभ वर्ष रहने योगहरू छन्। कूटनीतिकदेखि राजनीतिकसम्ममा राज्य नेताहरू, लोकसेवा आयोगसँग सम्बन्धित कुनै आर्मी, पुलिस, सेनापति, मन्त्रीसम्मका व्यक्तिहरूलाई निकै राम्रो प्रभाव रहनेछ। कसैसँग नझुकिने र निरन्तर अगाडि बढ्न सक्ने योगहरू छन्। तपाईँको सातौँ घरमा कुम्भ राशि, दशौँ भावमा विशेष रूपमा अत्यन्त सक्रियता रहनेछ। शनि सप्तम भागमा रहनेछन्। देवगुरु बृहस्पति तपाईँको सुरुवात भाग्यस्थानमा रहेर तपाईँलाई मे 1 तारिक 2024बाट दशौँ घरमा गोचर गर्नुहुनेछ। निकै राम्रो सकारात्मक परिणाम र परिवर्तनका योग छन्। यो वर्षभरि तपाईँलाई दिव्य दर्शनहरू, भगवानको दर्शनहरू, ज्ञान, बुद्धि, विवेक, गर्भधारण, सन्तान प्राप्ति, विवाहका लागि निकै शुभ योगहरू रहनेछ। यो वर्षभरि दुई ठुल्ठुला ग्रहहरू जस्तै देवगुरु बृहस्पति र शनि तपाईँका यो विशेष गरेर तपाईँको निकै समर्थन गर्नेछन् र तपाईँको व्यक्तिगत जीवनमा विकासको अवसरहरू सिर्जना गरिदिनेछन्। तपाईँको समाजमा, व्यापारमा, व्यवसायमा उत्कृष्ट निर्माणहरू गरिदिनेछन्। यो वर्षका लागि अधिकतम लाभ उठाउनुहोला। तपाईँको धेरै वर्षपछि यो समय एउटा शुभ सङ्केतहरूको प्राप्तिको योगहरू बनेको छ। सुतेको भाग्य जाग्दैछ सिंह राशिका व्यक्तिहरूका लागि। सन् 2024 का जुन हामीले वार्षिक जुन लग्न अनुसारको भविष्यवाणी लिएका छौँ उहाँहरूको लागि देवगुरु बृहस्पतिले पेसामा उत्कृष्ट मद्दत गर्नेछन्। कर्मक्षेत्र, कार्यक्षेत्र, वरिष्ठ अधिकारीहरूको समर्थन प्राप्ति हुनेछ, सहयोगहरू प्राप्ति गर्नेछ र तपाईँको लागि सफलताका सिँढीहरू चढ्न सक्ने देखिन्छ, आफू कामयाब हुन सक्ने देखिन्छ। वहीँ षष्ठपति यसले चाहिँ तपाईँको ऋण, कानुनी विषयहरू मामिलामा पनि विजय प्राप्ति गराउने योगहरू देखेका छन्। आफूले लिएको ऋणहरू चुक्ता गर्न सक्ने देखिन्छ। शनि सप्तम घरमा रहेका कारणले जीवनमा धेरै राम्रा राम्रा अनुकूल अवसरहरू प्राप्ति हुने भएका कारणले नवविवाहित व्यक्तिहरूका लागि समेत शुभ समाचारको प्राप्तिको योग छ। केही टकराव, केही असहमत र केही शङ्कापद रहे पनि एक दोस्रोको भावनामा सुरुवातको समय निकै राम्रो देखाइएको छ। विवाहको लागि पनि, वैवाहिक जीवनका लागि वास्तविक तपाईँको लागि सम्बन्धमा निकै राम्रो प्रतिफल प्राप्त हुन सक्ने सिंह राशिका सिंह लग्नमा जन्मेका व्यक्तिहरूका लागि रहेको छ। जीवनसँग सम्बन्धित बिताउनका लागि आनन्द उठाउन सक्ने योगहरू पनि 2024 को भविष्यवाणी लग्न अनुसार सिंह लग्नमा जन्म लिनुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूका लागि रहेको छ भने यसै गरी प्रेम रिलेसनलाई लिएर, प्रेम जीवनलाई लिएर पाँचौँ घरमा सूर्य र मङ्गल जस्ता ग्रहले सुरुवातको समयमा यहाँ बस्दा देवगुरु बृहस्पति पनि तपाईँको पूर्णत दृष्टि हुँदाखेरि त्रिग्रह योग बनेको कारणले अत्यन्त उत्तम योग नै देखिन्छ। तर मङ्गल र सूर्यले चाहिँ अलिकति उग्र ग्रह भएका कारणले केही स्वभावमा उग्रपन, एक आपसमा रिस आवेशहरू आउँछ, तर प्रेम सम्बन्ध कायम नै रहनेछ, प्रेम राम्रो रहनेछ। प्रेममा एकदमै एक दोस्रोलाई माया गरिने योगहरू छन्। शान्तिपूर्णता व्यवहार गरेर अगाडि बढ्नुहोला, एक अर्कालाई पर्याप्त समय दिनुहोला। तपाईँ दुई बिचको समझदारी हटाउने कार्यहरू त्यसलाई नगर्नुहोस्, एक दोस्राको शङ्का हटाउने कार्यहरू गर्नुहोला। एक अर्काप्रतिको मार्फत तपाईँको लागि झुक्न सक्ने देखिन्छ। एक दोस्राको प्रेम बलियो रहनेछ। फरवरी मार्चमा अझै अनुकूलता र प्रेम विवाहको योगहरू समेत देखिएको छ र लग्न अनुसारको हिसाबले हेर्ने हो भने 2024 तपाईँका लागि निकै राम्रो प्रतिफल प्राप्त हुन सक्ने, प्रियजनसँगको सम्बन्धमा निकै राम्रो हुन सक्ने, पारिवारिक जीवन खुसी, सुख, शान्ति, समृद्धिसँग बित्ने योगहरू छन्। रमाइलोपनहरू देखिएको छ। भविष्यमा निरन्तर अगाडि बढ्ने, नाम दाम इज्जतहरू कमाउने योगहरू पनि देखिएका छन्। र सन् 2024मा तपाईँको लागि जागिर पेसाको क्षेत्रमा शनि महाराज दिगबली भएर यहाँ बस्नुहुनेछ। सातौँ घरमा वर्षभरि तपाईँको लागि करियरमा, व्यापारमा, व्यवसायमा सफलता प्राप्ति र उच्च फलको प्राप्ति हुन सक्ने देखिन्छन्। यसै गरी दशौँ भावमा बुध र शुक्रको प्रभावले तपाईँलाई अझ स्पष्ट रूपमा अत्यन्त राम्रो परिणामहरू प्राप्त हुन सक्ने देखिएको छ। मे 1 तारिक 2024बाट देवगुरु बृहस्पति पनि तपाईँको दशौं घरमा सर्नेछन्। सरकारी सेवासँग सम्बन्धित सरकारी राज्य क्षेत्रबाट राम्रो प्रतिफल परिणामहरू प्राप्त हुन सक्ने देखिन्छन्। लामो समयदेखि जागिरको खोजीमा हुनुहुन्छ भने तपाईँको लागि कामको सिलसिलामा अनेक प्रकारका इन्टरनेसनल र मल्टिनेसनल कम्पनीहरूबाट अवसरहरू प्राप्ति हुन सक्ने र जागिरमा आफ्नो इच्छा पूर्ण हुन सक्ने जागिर परिवर्तनका योगहरू पनि देखिएका छन्। र यसबादी तपाईँको लागि नवौं घरमा 1 जुन 2024बाट मङ्गलको यस गोचरले जुलाई 12 सम्ममा 2024 र अगस्त 26 सम्ममा दशौं घरमा मङ्गलको प्रभावले निकै राम्रो परिवर्तन गर्नेछ, जसले भरिपूर्णत सहयोगहरू साथहरू प्राप्ति हुन सक्ने देखिन्छन्। जुलाई 31 र बीच अगस्त 25 सम्मको समयमा पनि तपाईँको लागि निकै अलिकति तनावपूर्ण पनि रहन सक्छ, तर मेहनत बीचमा गर्नै पर्छ भन्ने देखिएको छ। तर खास अत्यन्त उत्तम देखिन्छ, निकै राम्रो परिणामहरू प्राप्ति हुने र तपाईँको यो वर्षभरिको अन्तिम जागिर परिवर्तन शुभ सङ्केत नै देखिन्छन्। त्यस्तो नराम्रो छैन। यो वर्ष भनेको तपाईँले निकै प्रगति गर्ने, विदेश जाने, विदेशबाट धन सम्पत्ति कमाउने योगहरू बनेका छन्। शिक्षाको क्षेत्रलाई लिएर अध्ययनमा पनि विशेष राम्रो प्रतिफल प्राप्त हुन सक्ने देखिन्छ। उच्च शिक्षाको योगहरू छ। अध्ययनको लागि तयारी गर्नुहुने या प्रतियोगिता परीक्षाका लागि तयारी गर्नुहुनेहरूका लागि अत्यन्त सूर्यमा शुभ नै देखिन्छ। मङ्गल सूर्य ग्रहले अलिकति मन चाहिँ भड्काउन सक्ने उग्र भाव रहेको छ। बुध जस्ता ग्रहले तपाईँलाई पढाइमा राम्रै बनाउनेछन्, तर मङ्गल र सूर्यका कारणले केही अलिकति प्रभाव पर्न सक्ने देखिएको छ। फरवरीको बीचमा तपाईँको लागि राम्रो नतिजा प्राप्त गर्न सक्नुहुन्छ। यो प्रयासहरू राम्रै भएर जानेछ, सफलता प्राप्ति गर्न सक्नुहुन्छ र विशेष गरी सरकारी सेवामा राम्रो छ तपाईँको लागि र प्रबल उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। तपाईँको लागि शिक्षामा तपाईँको लागि विदेश जाने योजनाहरू पनि बनाउन सक्नुहुन्छ र अगस्तपछि विदेश जाने अध्ययन गर्ने मौकाहरू प्राप्ति गर्न सक्ने योगहरू छन्। तपाईँको जीवनमा कुनै त्यस्तो नराम्रो प्रतिफल देखिएको छैन। आर्थिक पक्षमा तपाईँले विशेष गरेर समाधानी अपनाउनु पर्ने हुन्छ, किनकि पैसाको कारोबार गर्दा ऋण दिँदाखेरि ध्यान दिएर अगाडि बढ्नुहोला। केतु राहु जस्ता ग्रह अष्टम र द्वितीय भावमा रहनेछन् र यो लग्न अनुसार सिंह लग्नमा जन्म लिनुभएका दर्शक महानुभावहरूका लागि केही कठिनाई पनि हुन सक्छ र विशेष गरेर हामीले आर्थिक लाभ तपाईँको लागि धेरै खर्च भए पनि आम्दानीका स्रोतहरू कई क्षेत्रबाट प्राप्ति हुनेछन्। धनको राम्रोसँग सदुपयोग गर्नमा ध्यान दिनुपर्छ भनेर देखिन्छ र राम्रो प्रतिफल छ। सिंह राशिका सिंह लग्नमा जन्म लिनुभएका व्यक्तिहरूका लागि विशेष गरेर पारिवारिक जीवनमा भने शुभ कार्य, शुभ कर्म, अलिकति कुनै कुनै कहिलेकाहीँ अलिकति सदाभाव र प्रेमभाव कम रहे तापनि तर सुख शान्तिसँग बित्ने देखिएको छ। लग्न अनुसार यहाँहरूको लागि लग्न अनुसार दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा पनि राम्रै छ। देश विदेशको घुम्ने अवसरहरू प्राप्ति हुनेछन्। स्वास्थ्यको लागि, जीवनसाथीको लागि अलिकति केयर गर्नुहोला, तर विशेष राम्रो देखिएको छ। बच्चा सन्तानको लागि यो वर्षभरि उत्तम रहनेछ तपाईँको लागि, किनकि देवगुरु बृहस्पति मे 1 तारिकबाट नवौँ घरमै रहनेछन्, जसका कारणले पूर्णतः तपाईँको लागि राम्रो प्रतिफल प्राप्त बच्चाहरू आज्ञाकारी हुनेछन्। निकै राम्रो योगहरू देखिएको छ। विवाहको लागि तपाईँको लागि यो वर्षभरि शनि सप्तम भावमा रहने भएका कारणले विवाह गर्दाखेरि सुरुवातको समयमा अलिकति विचार गर्नुपर्छ, पूर्ण शक्तिका साथ प्रयास गर्नुपर्नेछ भनेर देखिन्छ। शनि अलिकति ढिलो चल्ने ग्रह हो, जसका कारणले अलिकति ढिलो चलाउने ढिलो पनि हुन सक्ने सम्भावना छन्, तर प्रेम विवाह चाहिँ अवश्य नै हुनेछ। मङ्गल तपाईँको सातौँ अष्टौँ घरमा रहँदाखेरि यसले चाहिँ अलिकति शनिसँग जुझ्दाखेरि तपाईँको जीवनसाथीमा चाहिँ अलिकति समस्याहरू, बाधाहरू, अवरोधहरू ल्याउन सक्छ। ससुरसँगको सम्बन्धमा अलिकति अशुभ हुन सक्छ भनेर देखिन्छ। व्यापारको सिलसिलाबाट तपाईँको लागि यो वर्षभरि सकेसम्म तपाईँले पार्टनरमा काम नगर्नु, आफ्नो आफ्नै काम गर्दाखेरि अत्याधिक लाभहरू, धन सम्पत्तिहरू प्राप्ति गर्न सक्ने, बिस्तारै तपाईँको व्यापार व्यवसायहरू फस्टाएर जाने विभिन्न कारणहरू देखिएका छन्। कार, बाइक, स्कुटर, घर, गाडी, जग्गा जमिनहरू किन्न सक्नुहुन्छ, जोड्न सक्नुहुन्छ। स्वास्थ्यको विषयलाई लिएर तपाईँको लागि अलिकति शनि, राहु र केतु जस्ता ग्रहहरूले अलिकति अशुभ प्रभावहरू, शारीरिक समस्याहरू निम्ताउन सक्ने सम्भावना भएको कारणले राहु, केतु, शनि जस्ता ग्रहको स्वस्ति शान्ति गर्नुहोला र यदि कुनै समस्याहरू रहेका छन् भने तपाईँले आइतबारको दिनमा श्री आदित्य हृदय स्तोत्रको पाठ गरिदिनुहोला। हरेक दिन सूर्यदेवलाई जल चढाउनुहोला। शनिबारको दिनमा छाया दान गर्नाले लाभदायकका प्राप्ति हुनेछन् र राहुको कृपा प्राप्ति गर्नका लागि बुधबारको दिनमा साँझको समयमा मन्दिरमा गएर कालो तिल दान गरिदिनाले तपाईँको जीवनको सुख र शान्ति समृद्धिहरू प्राप्ति हुनेछ। यस सिंह लग्नमा जन्म लिनुभएका सम्पूर्ण बुबा आमा र दाजुभाइ दिदीबहिनीहरूका लागि भने अब मैले अर्को लग्न रहेको छ कन्या लग्नमा। जति पनि बुबा आमा, दाजुभाइ दिदीबहिनी, छरछिमेकी, आफन्त, कुटुम्ब परिवार, हाम्रो एस्ट्रो दर्शन परिवार जति जति पनि हुनुहुन्छ उहाँहरूलाई मैले अब कन्या लग्नमा जन्मेका व्यक्तिहरूको भविष्यवाणी लिँदैछु। कन्या लग्नमा जन्मेका व्यक्तिहरूका लागि सन् 2024 को भविष्यवाणी अनुसार विशेष गरेर यो वर्षभरि तपाईँको लागि राहु र केतु चाहिँ तपाईँको सप्तम र लग्नमा रहेका छन्। लग्न अनुसार यसले अलिकति टाउको दुख्ने, नराम्रो सपना देखिने, तपाईँलाई केतुको कारणले गर्दा अलिकति अनुकूल नहुन सक्ने सम्भावना छ र विशेष रूपमा तपाईँले ध्यान दिनुपर्छ, किनकि राहु जस्ता केतु जस्ता ग्रहहरूले तपाईँलाई स्वास्थ्यमा एकदमै अशुभ प्रभावहरू पार्न सक्छन्। विद्या बुद्धिमा, सन्तानमा, प्रेम जीवनमा, वैवाहिक जीवनमा तपाईँका लागि पार्टनरसिपसँगको सम्बन्धलाई लिएर अत्यन्त अशुभ प्रभावहरू पार्न सक्ने देखिन्छ। स्वास्थ्यको विषयमा पनि अत्याधिक ध्यान दिनुपर्छ भने तपाईँले तुरुन्त डाक्टरको सल्लाह, यदि कुनै स्वास्थ्य सम्बन्धी समस्या देखिएमा कन्या राशिले तुरुन्त डाक्टरको सल्लाह सुझाव लिनुपर्ने अवस्था देखिन्छ। विशेष गरेर स्वास्थ्यको विषयमा तपाईँको लागि त्यति राम्रो छैन र आत्तिनु हुँदैन र कुनै पनि यदि अशुभ देखिएमा तपाईँले तुरुन्त डाक्टरको सल्लाह सुझाव लिने, खानपिनमा सुधार गर्ने, भोजनमा ध्यान दिने, तामसिक भोजनहरू र रक्सी चुरोट खैनी जस्ता चिज र ओइली मसला, स्पाइसी जङ्क फुडबाट टाढा रहनुपर्ने अवस्था छ। र यसै समग्रमा कन्या राशिका जुन लग्नका व्यक्तिहरूका लागि यो समय भनेको कुनै पनि अशुभ प्रभावहरू, अनेक प्रकारका बाधाहरू, अवरोधहरू यी ग्रहहरूले तपाईँलाई षष्ठम भावमा शनि छ, लग्नमा र सप्तम स्थानमा राहु र केतुका कारणले अनेक प्रकारका समस्याहरू 2024 को भविष्यवाणीमा लग्न अनुसार चाहिँ कन्या लग्नमा जन्म लिनुभएका व्यक्तिहरूलाई रहेको छ। अरूले गलत अर्थ लगाउन सक्छन्, गलत बाणीलाई पनि गलत अर्थ निकाल्न सक्छन्। कुराकानी गर्दाखेरि निकै सोच सम्झेर गर्नुपर्ने हुन्छ र नराम्रो अरूलाई लाग्न सक्ने सम्भावना छ र अक्टोबर नोभेम्बरमा केही अनुकूल रहन सक्ने देखिन्छ। तर अक्टोबरदेखि शुक्र नोभेम्बर तपाईँको बिचमा केही गोचर हुने भएका कारणले, तपाईँको घरमा आउने भएका कारणले केही सेवासँग सम्बन्धित केही तपाईँको लागि रहन सक्ने देखिन्छ। तर खासै त्यति उत्तम चाहिँ कन्या लग्नमा जन्मेका व्यक्तिहरूका लागि खासै रहने देखिएको छैन। र यसै गरेर जति पनि प्रेम रिलेसनलाई पनि हेर्ने हो भने आफ्नो भावनालाई नियन्त्रण गर्नुपर्छ, आवेशमा आउनु हुँदैन। तपाईँको लागि एक दोस्रोप्रतिको नराम्रो टक्करहरू लिनु हुँदैन, एकअर्कालाई पूर्णतः सहयोग गर्नुपर्छ, प्रेम गर्नुपर्छ। तपाईँको लागि यो एक आपसमा तपाईँको ब्रेकअप भएर भोलि छुट्टिनुपर्ने, टाढा जानुपर्ने, प्रेमको जीवनमा पनि तपाईँका लागि अनेक प्रकारका समस्याहरू आउने भएका कारणले गर्दाखेरि यसमा विचार गरेर अगाडि बढ्नुपर्छ। फरवरी मार्चको बिचमा चाहिँ तपाईँको लागि प्रेम सम्बन्धका लागि केही अनुकूल र प्रेम विवाहको योगहरू बनेको छ। जीवनमा केही खुसीहरू प्राप्ति गर्न सक्नुहुन्छ। तर विभिन्न उतार चढावहरू प्रेम वैवाहिक जीवनसँग सम्बन्धित तपाईँको लागि अनेक प्रकारका बाधा अवरोधहरू देखिएका छन्। कन्या लग्नमा जन्म लिनुभएका दर्शक महानुभावहरूका लागि सूर्य मङ्गल जस्तो ग्रहले दशम भावमा प्रवेश गर्दाखेरि पक्कै पनि तपाईँको पक्का नोकरी, सरकारी नोकरी, लोकसेवा आयोगसँग सम्बन्धित उन्नति प्रगति बढ्दै जानेछ। तपाईँको लागि राम्रै रहन सक्ने देखिन्छ। जागिर, पेसा, व्यापार, व्यवसाय बिचमा चाहिँ तपाईँको लागि छेउछाउमा विशेष गरेर कामको सिलसिलामा तपाईँको लागि यी समस्याहरू चाहिँ अन्त हुनेछन् र तपाईँको कुनै प्रकारको स्वतन्त्रताबाट बच्ने, रणनीतिबाट बच्ने कोसिस गर्नुहोला। तपाईँको विरुद्ध केही अशुभ प्रभावहरू पर्न सक्ने सम्भावना पनि रहेको छ र साथमा चाहिँ तपाईँको यो महिनाभरि समाधानी अपनाउनु पर्ने हुन्छ र हरेक कुराहरूमा ध्यान दिनुपर्ने अवस्था देखिएको छ। कन्या लग्नमा जन्म लिनुभएका दर्शक महानुभावहरूका लागि वास्तविक यहाँहरूको लागि यो वर्षभरि विद्यार्थीहरूका लागि पनि मन भड्कने, पढाइमा मन नलाग्ने, एकदम एकाग्रतामा नराम्रो, पढ्नै मन नलाग्ने अनेक नराम्रा कुराहरू सोच विचारहरू हुने देखिन्छन्। तर पनि आफूले चाहिँ यदि फोकस गर्नुभयो, पढाइमा ध्यान दिनुभयो भने कन्या लग्नमा जन्मेका व्यक्तिहरूका लागि राम्रो छ र अलग अलग दिशामा तपाईँको मन भड्कने देखिएको छ। नकारात्मक कुराहरूको बढी वृद्धि हुनेछ र यसमा तपाईँको लागि भविष्यमा केही अशुभ प्रभावहरू रहन सक्ने देखिन्छन् र प्रतिस्पर्धाको क्षेत्रमा सफलताको योगहरू बन्न सक्ने देखिन्छ। कोही प्रकारको प्रतियोगिता परीक्षामा तपाईँले भाग पनि लिन सक्नुहुन्छ। साथमा चाहिँ तपाईँको उच्च शिक्षा ग्रहण गर्ने या पूर्व आदि केही तपाईँलाई अलिकति राम्रो पनि होला, तर विशेष गरेर शिक्षा क्षेत्रमा पनि राहु जस्ता केतु जस्ता ग्रहले चाहिँ अलिकति अशुभ नै प्रभाव पार्न सक्ने देखिन्छ। आर्थिक पक्षमा राहु केतु प्रथम भाव र सप्तम भावमा रहेका छन्।
पूर्वादि तपाईँको लागि केही राम्रो भए पनि मे 1 तारिक 2024बाट देवगुरु बृहस्पतिका कारणले त्यति उपयुक्त नहुने नै देखिएको छ। अनेक प्रकारका जोखिमहरू पैसा सम्बन्धी आउन सक्ने देखिएका छन्। अनेक प्रकारको सोच विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ र शनि षष्ठौँ भावमा छ। यसले आपसी स्थितिलाई, वित्तीय क्षेत्रलाई, धन सम्पत्ति फस्ने, रोकिने र शत्रुताको वृद्धि हुने, यसै गरी केही अशुभ समाचार सुन्नुपर्ने यी विभिन्न रोजगारीका अवसरहरूमा देखिन्छन्। कन्या राशिका व्यक्तिहरूलाई सूर्य जस्ता मङ्गल जस्ता ग्रहले पनि अलिकति अशुभ प्रभावहरू पार्न सक्छ भनेर देखिन्छ। अलिकति विशेष ख्याल गर्नुहोला पारिवारिक जीवनमा। सन्तानको विषयलाई पनि, सन्तानको पढाइलाई एकाअर्काप्रतिको विशेष रूपमा तपाईँको लागि स्कुलहरूमा, विद्यालयमा दाखिला गर्न चाहनुहुन्छ भने केही सफलता त मिल्छ, तर प्रतियोगिता परीक्षाका लागि सही ज्ञानको पाएर पनि त्यसको आफूले प्रयोग गर्न नसक्ने ती कुराहरू देखिएका छन्। लग्न अनुसार कन्या राशिका व्यक्तिहरूलाई अलिकति अशुभ नै देखाएको छ। श्रीमान श्रीमतीको बिचमा चाहिँ अब खासै त्यति उत्तम चाहिँ देखिएको छैन, किन भन्दा राहु केतुको सप्तम भावमा पुनः दृष्टि छ, वहीँ तपाईँको मङ्गल षष्ठम भावमा रहेको छ, अष्टम भावमा पुनः दृष्टि रहेको छ। अनेक प्रकारका बाधाहरू र अवरोधहरू, समस्याहरू तपाईँका जीवनमा आउन सक्ने देखिएका छन् र सुस्तो सुस्तो केही सुधार भए पनि अनेक प्रकारका यहाँ तपाईँका शङ्काहरू, छुट्टिनुपर्ने, टाढा जानुपर्ने यी विभिन्न कारणहरू छन्। व्यापार व्यवसायमा चाहिँ तपाईँको लागि पार्टनरमा हात नहाल्नुहोला र आफ्नै व्यापार व्यवसाय गर्नुहोला। पहिलाबाट गरिएका कामलाई पनि प्राथमिकता दिनुहोला। यो वर्षभरि तपाईँको बरु विदेशमा आफ्नो स्थानभन्दा पर बसेर कार्यहरू गर्दाखेरि राम्रो छ लग्न अनुसार। र कार, बाइक, स्कुटर लिन चाहनुहुन्छ भने तपाईँलाई विशेष केही राम्रो सरकारी क्षेत्रबाट लाभका योगहरू चाहिँ बनेका छन् र तपाईँले फरवरी महिनामा यदि लिनुहुन्छ भने निकै उत्तम छ। जुन महिनामा लिनुहुन्छ भने राम्रो छ, अक्टोबर महिनामा लिनुहुन्छ भने राम्रो भनेर देखाएको छ। आर्थिक पक्षलाई चाहिँ धन बचत गर्ने कोसिस गर्नुहोला। स्वास्थ्यको विषयमा चाहिँ तपाईँहरूको लागि खासै राम्रो देखिएको छैन। स्वास्थ्यलाई चाहिँ एकदमै केयर गर्नुपर्ने अवस्था देखिएको छ भने वहीँ तपाईँको लागि म अब केही उपायहरू तपाईँलाई जानकारी दिन्छु। कन्या लग्नमा उदय भएका व्यक्तिहरूका लागि मन्दिरमा कालो तिल दान गर्ने बुधबारको दिनमा, शनिबारको दिनमा पिपलको रुखमा जल चढाउने, सायकालमा दियो बालिदिने, प्रतिदिन गणपति अर्थशास्त्रको पाठ गर्ने र दुबो चढाउने र गुरुबारको दिनमा कुनै गाईहरूको सेवा गरेर रोटी खुवाउने, यी कार्यहरू गर्दाखेरि तपाईँको जीवनमा सफलता र उन्नति र प्रगति प्राप्ति हुने योगहरू विशेष रूपमा कन्या लग्नमा जन्म लिनुभएका दर्शक महानुभावहरूका लागि रहेको छ। र वहीँ मैले अब तुला लग्नमा जन्मेका व्यक्तिहरूको भविष्यवाणी लिँदैछु 2024 का लागि। सबैजनाले भिडियोलाई सेयर र लाइक र कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णलाई 2024 को धेरै धेरै शुभकामना, हार्दिक शुभकामना, मङ्गलमय शुभकामना म टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवी देवताहरूले सदा तपाईँको रक्षा गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु नलागोस्। र अब हामी तुला लग्नमा जति पनि जन्म लिनुभएको छ, शनि तपाईँको पञ्चम भावमा गोचर गर्नेछ। शनिले तपाईँको सप्तम भावमा पूर्ण दृष्टि राख्नेछ। स्वास्थ्य र व्यावसायिक जीवनमा यो वर्ष चाहिँ तपाईँको लागि नराम्रो छैन, लग्न अनुसार राम्रो छ र शनि दो विपरीत शक्तिहरूलाई प्रभावित पार्नेछ। देवगुरु बृहस्पति तपाईँको अष्टम अवस्थामा स्थिति रहनेछन्, जसका कारणले विवाह सम्बन्धी तपाईँको लागि यहाँ एक हानिकारक ग्रहको कारणले अलिकति विपरीत राजको योगको निर्माण गरिदिएको छ। पहिलो तपाईँले यो केही चोटहरू उठाउन पर्ने, चोटहरू लाग्न सक्ने सम्भावना मानिएको छ। तर विशेष गरेर तपाईँको लागि यो वर्ष लग्न अनुसार तुला राशिलाई चाहिँ एकदमै शुभ, आर्थिक पक्षमा राम्रो, विभिन्न नेटवर्क क्षेत्रबाट राम्रो लाभदायक योगहरू, व्यापार व्यवसायमा राम्रो योगहरू छन्। एकाअर्काप्रतिको अत्यन्त राम्रो छ, बाणीमा सुधार हुने योगहरू छन्। तपाईँलाई अत्यन्त कौशलताहरू प्राप्ति हुन सक्ने, पारिवारिक जीवन राम्रो हुने, विभिन्न विवाहित व्यक्तिहरूका लागि साथीहरूसँग तपाईँको लागि राम्रो योगहरू छ। साथीभाइसँग, दिदीबहिनीसँग, आफन्त, कुटुम्ब, परिवार, विवाह परिवर्तन तपाईँका लागि राम्रो छ। कुण्डलीमा स्वीकारका योगहरू राम्रो छन् र यसै गरी सकारात्मक र नकारात्मक प्रभावित केही कुराहरू आउन सक्ने पनि देखिएको छ। तर पञ्चम भावमा शनि रहेका कारणले यसले अलिकति नकारात्मक प्रभाव चाहिँ पार्न सक्छ। केही बिचमा चाहिँ तपाईँलाई ब्रेकअप गराउन सक्ने, प्रेम जीवनमा छुट्याउनु पर्ने या विवाहसँग जोडिएका कुराहरूलाई लिएर घरमा शनिको कारणले गर्दाखेरि अलिकति अशुभ प्रभावहरू पारिदिने देखिएको छ। सामाजिक नेटवर्किङ क्षेत्र चाहिँ बरु बलियो रहनेछ। यसमा चाहिँ तपाईँले शुक्रबारको दिनमा लक्ष्मीको पूजा गर्नुहोला र तपाईँले 5वटा रातो फुल चढाइदिनु होला र मन्त्र जप गर्नुहोला। यसले चाहिँ तपाईँको लागि राम्रो प्रतिफल प्राप्ति हुनेछ। अब यसै गरी जति पनि तुला राशिका दर्शक महानुभावहरू हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि हामीले वास्तविक जीवन 2024 को जुन लग्न अनुसारको कुरा गर्ने हो भने प्रेममा चाहिँ तपाईँको लागि एक यो सम्बन्धमा भनेको तपाईँको प्रेम जीवनका लागि है, सबैभन्दा पहिला प्रेम जीवनका लागि सुरुवातको समय एकाअर्काप्रतिको अत्यन्तै राम्रो मिठो स्वभाव र प्रियमसँगको आफ्ना कुराहरू खोलेर राख्न सक्ने, मिठा मिठा कुराहरू गर्ने छन्।
तर शनि चाहिँ एक छाया ग्रह र अलिकति ढिलो ग्रह भएका कारणले गर्दाखेरि जीवनमा केही विवाहको लागि लिएर प्रेम विवाहको लागि पनि योगहरू प्रबल योग बनेको छ, नराम्रो चाहिँ छैन। वास्तवमै तपाईँको लागि राम्रो छ, तर बीचबीचमा शङ्कापद कुराहरूले एकाअर्काप्रतिको या तेस्रो व्यक्तिका हस्तक्षेपका कारणले बाधा आउँछन् भन्ने देखिन्छ। तर रोमान्स र रोमान्टिकको एकदमै राम्रो योग छ, प्रेम जीवन एकदमै शुभ र प्रेम विवाहको योग बनेको छ। जागिर पेसा र शिक्षाको क्षेत्रको कुरा गर्ने हो भने देवगुरु जस्तो बृहस्पतिले तपाईँलाई सप्तम भावमा पूर्णतः तपाईँलाई एकदमै राम्रो उत्तम प्रतिफल र पार्टनरमा व्यापार व्यवसाय विभिन्न क्षेत्रबाट लाभका योगहरू, सरकारी क्षेत्रबाट श्रीमतीको साथ पार्टनरको साथ तपाईँले प्राप्ति गर्न सक्ने देखिन्छ। विरोधीहरूको तपाईँको लागि नाश भएर जानेछ र निकै उन्नति र प्रगतिका योगहरू देखिएका छन् यो व्यापार व्यवसाय र जागिरमा। शिक्षा क्षेत्रलाई लिएर विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूका लागि पनि यो वर्ष तपाईँले doctor, IT, engineer, civil engineer, computer पढ्नेहरू, management गर्नेहरूका लागि निकै राम्रो छ, सफलता प्राप्ति हुनेछ, उच्च शिक्षा ग्रहण गर्न सक्नुहुन्छ। तपाईँको लागि योग्यताहरू बढेर जानेछन्, मनचाह परिणामहरू प्राप्त गर्न सक्ने देखिन्छ। विदेश गएर पढ्ने सपना पनि उहाँहरूको लागि पूर्ण हुन सक्ने देखिन्छ। तुला राशिका व्यक्तिहरूलाई आर्थिक स्थिति निकै राम्रो मजबुत बलियो छ। शनिदेवको कृपाले वित्तीय क्षेत्रमा बलियो योगहरू निरन्तर देखिएका छन्। धन धान्यको योगहरू छ, विशेष गरेर धेरै लाभहरू प्राप्ति गर्न सक्ने देखिन्छ। वहीँ तपाईँको लागि यो वर्षभरि यहाँ हामीले विशेष रूपमा देवगुरु बृहस्पतिको कृपाले सामाजिक, परिवार, देश विदेश, बुद्धि विवेक, अनेक प्रकारका ज्ञानहरू र आफूलाई सकारात्मक र प्रेरणादायकता फेसमा आफ्नो तपाईँको मनमा एकदमै मुस्कानहरू रहिरहनेछन्। सन्तानको विषयबाट तपाईँको लागि उन्नतिको वर्ष रहेको छ। विद्यार्थीहरूका लागि राम्रो छ। मैले अघि नै भने विद्यार्थीहरूका लागि विशेष गरेर जुन सन्तानको विषयको पढाइको लागि पनि राम्रै छ। स्वास्थ्यमा चाहिँ अलिकति बरु ध्यान दिनुपर्नेछ। श्रीमान श्रीमतीको बिचमा चाहिँ देवगुरु बृहस्पतिले तपाईँको लागि मनमा शान्ति कान्ति, एक दोस्रोको प्रेम भावहरू बढेर जिम्मेवारीहरू बढेर जानेछन्, राम्रै देखिन्छ। दाम्पत्य जीवनको हिसाबले व्यापार व्यवसायको सिलसिलामा तपाईँको लागि अनेक प्रकारका यात्राहरू देखाउन लिएर अनेक प्रकारका व्यापार व्यवसायमा कल कारखानामा हात हालिनेछ, नराम्रो चाहिँ छैन। स्वास्थ्यको विषयलाई लिएर तपाईँको लागि यो वर्षभरि उहाँहरूले केही जिम्मेवारीहरू व्यवहारहरूमा अलिकति विचार गर्नुपर्छ। रहनसहन, खानपिन, सन्तुलन आहारको बारेमा विचार गर्नुपर्नेछ र आँखाहरूको समस्याहरू नरहला भन्न सक्दैन। पाचन क्रिया र स्नायु तन्त्रसँग सम्बन्धितको तुला लग्नमा जन्मेका व्यक्तिहरूलाई अशुभ प्रभाव पर्न सक्ने देखिएको छ भने यो वर्षभरि तपाईँको लागि तपाईँले ज्योतिषी उपायहरू अपनाउनका लागि श्री शनि महाराजको या दशरथ कृत्यको नील स्तोत्रको पाठ गर्नुहोला र एक गुण उत्तम गुणवाला रत्न, हिरा आदि ओपल रत्न जस्ता तपाईँले धारण गर्न सक्नुहुन्छ। शुक्रबारको दिनमा शुक्ल पक्ष आफ्नो अनामिका औँलीमा धारण गर्न सक्नुहुन्छ भनेर देखिन्छ र मङ्गलबारको दिनमा मन्दिरमा गएर तीन कुने झन्डा, दुईमुखी झन्डा तपाईँले लगाउनु, भगवान श्री भैरवनाथको उपासना गर्नु, दुर्गाको माताको ध्यान गर्नु र हनुमानजीको आराधना गर्नु। यसले चाहिँ तपाईँको जीवन जीवन्तर वर्षभरि नै शुभ फलको प्राप्ति हुनेछ 2024 र 2081 का लागि। अब यसै गरी हामीले वृश्चिक लग्नमा जन्म लिनुभएका उहाँहरूको बारेमा हामीले विशेष रूपमा चर्चा गर्नेछौँ। यहाँहरू जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई सेयर र लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिन विनम्रता अनुरोध गर्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। वृश्चिक लग्नमा जन्म लिनुभएका दर्शक मानवहरूका लागि यो वर्ष निकै सुखद रहनेछ। शनिको अढाइएको दशा चले तापनि तपाईँको लागि भाग्यले साथ दिनेछ। देवी देवता कृपा प्राप्ति र ग्रह नक्षत्रहरूको शुभ फलको प्राप्ति हुनेछ। मे 1 तारिक 2024बाट सातौं घरमा बृहस्पति रहनेछन्। यो गोचरले तपाईँको शनि चौथो घर कुम्भ राशिमा स्थित रहनेछन्। यसले चाहिँ तपाईँको यो वर्षभरि करियरमा निकै शानदार रहनेछ। घर घडेरी किन्नका लागि राम्रो छ, विदेश यात्रा जानका लागि राम्रो छ, स्थान परिवर्तनका लागि राम्रो छ, घर बनाउनका लागि राम्रो छ। वैवाहिक जीवनमा त तपाईँको स्थिरता रहनेछ। तपाईँको करियरमा उच्च वर्ष रहेको छ र यसै गरी धेरै समस्या जोखिमहरू पनि नाजुक भएर जानेछन् र पाचन क्रिया र पेटसँग सम्बन्धित दिक्कत अलिकति आउन सक्छन्। रुगाखोकी र मोटापा, यसै गरी हृदय रोगसँग सम्बन्धित अलिकति वृद्ध अवस्थाका व्यक्तिले विशेष स्वास्थ्यको ध्यान दिनुपर्ने लग्नमा यस वृश्चिक लग्नमा जन्मेका व्यक्तिहरूका लागि देखिएको छ। र यसै गरी वृश्चिक लग्नमा जन्मेका व्यक्तिहरूका लागि शारीरिक स्वास्थ्यको बीचमा आफूले चाहिँ दैनिक रूपमा खानपिन, आहार विहारमा सुधार गर्नुपर्नेछ। स्वास्थ्यलाई विशेष ध्यान दिनुपर्ने अवस्था देखिन्छ भने शारीरिक गतिविधिहरूबाट समावेश तपाईँको लागि साथमा खुसीहरू प्राप्ति हुनेछन्। माता पिताको स्वास्थ्यको बारेमा ध्यान दिनुपर्नेछ र नियमित रूपमा तपाईँले चेकअप गराउनु राम्रो हुनेछ। भावना, आत्मा र लागि तपाईको लागि यो वर्षभरि धेरै सफलताहरू प्राप्ति गर्न सक्ने इष्ट देवताहरूका लागि आफ्नो भगवान कार्तिक या हनुमानजीको पूजा गरेमा विभिन्न तपाईका स्रोतहरूबाट आम्दानीका स्रोतहरू प्राप्ति र सुखी जीवनको प्राप्तिका योगहरू बनेका छन् र दैनिक रूपमा हनुमान चालिसाको पाठ अवश्य पनि गर्नुहोला भनेर म विशेष र यहाँहरूलाई मार्गदर्शन गर्न चाहन्छु। र प्रेम जीवनको लागि यो वर्षभरि वृश्चिक लग्नमा जन्म लिनुभएका व्यक्तिहरूका लागि अत्यन्त अनुकूल रहनेछ, जसले शुक्र पहिलो भावमा रहनेछ। तपाईको प्रेम विवाह र प्रेम जीवनका लागि गाँठो कसिलो भएर जानेछ। प्रेमका इच्छुक व्यक्तिहरूलाई जो हुनुहुन्छ उहाँहरूका लागि स्वतन्त्र जीवनको आनन्दमयको योग छ। प्रिय सँगसँगै तपाईँ कुनै लामो दूरीको यात्रा, विदेश यात्रा, ठुल्ठुला कुराहरू तपाईँका लागि चुनौतीलाई पनि एक दुस्रा मिलेर पार गर्न सक्ने देखिन्छ। नरिसाउनुहोला, एक अर्काप्रतिको सदाभाव प्रेमभाव परिपक्व रहनेछ। रोमान्सले तपाईँको सीमा नाग्ने देखिएको छ। अप्रेल 2024 देखि मे 1 तारिकको बीचमा मङ्गल राहु जस्ता ग्रहले तपाईँको पञ्चम भावमा अलिकति यसले चाहिँ यस अवधिमा शारीरिक समस्या र केही मानसिक तनावको वृद्धि चाहिँ गर्छन्। तपाईँले बीचमा ग्रहको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने राम्रो प्रतिफल प्राप्ति हुनेछ। हानिकार तपाईँका लागि देखिँदैन, तर यो 2024 को वर्ष प्रेम रिलेसन सिङ्गल रहनुहुने विवाह गर्नेहरूका लागि निकै राम्रो छ। जागिर पेसाको क्षेत्रबाट यहाँहरूका लागि निकै फाइदाजनक लाभदायक योगहरू 2024 को वर्षमा देखिन्छ। शनि महाराज चौथो घरमा छन्। राजनीतिक, कूटनीतिक र सामाजिक संस्थाबाट राजनीतिक क्षेत्रबाट पनि राम्रो प्रतिफल प्राप्त हुन सक्ने देखिन्छ। लग्न अनुसारको भविष्यवाणीमा वृश्चिक लग्नमा जन्मेका व्यक्तिहरूलाई जागिर परिवर्तन, स्थान परिवर्तन, जागिरमा सफलता र अक्टोबरदेखि तपाईँको लागि अगस्तसम्मको बीचको कुरालाई लिएर पनि अझै राम्रो योगहरू शनिका कारणले देखिन्छन्। सूर्य र मङ्गल जस्ता ग्रहले पनि सरकारी जागिरमा सफलता प्राप्ति गर्न सक्ने देखिन्छ। शिक्षा क्षेत्रलाई लिएर वर्षभरि राहु पञ्चम भावमा बुद्धिलाई तिखार्ने काम गर्नेछ। बुद्धि विवेकको कामहरू एकदमै राम्रो छ। दिमागमा अत्यन्त बुद्धिको विकास हुनेछ र उच्च शिक्षा हासिल र कठिन चुनौतीलाई पनि हल गर्न सक्ने क्षमता वृद्धि गर्नेछन्। तपाईँको लागि सामान्यत ज्ञानहरूमा क्षणभरमा तपाईँका समय जस्तासुकै समस्यालाई पनि आफूले प्रगति गर्न सकिने र व्यक्तिको मार्गदर्शन गर्न सक्ने शुभ सङ्केतहरूका योगहरू देखिएका छन्। तपाईँको लागि तेज दिमाग अत्यन्त सुखद देखिएको छ। यो समयमा तपाईँले जस्तोसुकै चुनौतीबाट पनि भविष्यलाई पार गर्न सक्ने देखिन्छ। प्रतिस्पर्धाका क्षेत्रमा र प्रतियोगिता परीक्षाका लागि पनि अत्यन्त उत्तम योगहरू बनेको छ र विद्यार्थीहरूका लागि उच्च शिक्षा हासिल गर्न चाहनुहुन्छ भने विदेशमा गएर पढ्ने सपना पनि यहाँहरूको पूर्ण हुनेछ। र आर्थिक पक्षमा पनि तपाईँको लागि कई स्रोत साधनबाट, कई मार्गबाट धन सम्पत्ति जोड्ने, कमाउने विशेष गरेर देखेका छन्। आर्थिक चुनौतीहरू आउन सक्छन्, तर तपाईँको आर्थिक चुनौतीहरू पनि राम्रै देखिएर गएको छ। देवगुरु बृहस्पतिको तपाईँको शुभ कृपा रहेको छ। वृद्धिका योगहरू रहेका छन्। धन सम्पत्ति पारिवारिक जीवनमा तपाईँको लागि यहाँ चौथो घरमा शनि बस्ने भए पनि तपाईँको पारिवारिक जीवनमा चाहिँ समय अलिकति कम हुने, तपाईँले समय दिन नपाउने, भागदौड बढी हुने, आमाको स्वास्थ्यलाई अलिकति प्रभाव पार्ने र अलिकति होसियार समाधान रहनुपर्नेछ, किनकि सानातिना दुःख र कष्टहरू रहिरहन सक्छन्। र फरवरी मार्चको बिचमा चाहिँ तपाईँको लागि दाजुभाइलाई मद्दत गरिने योगहरू छन्, केही समस्याहरू आउन सक्छन्। अगस्त महिनामा तपाईँको लागि अलिकति ख्याल गर्नुहोला भनेर देखिन्छ। पारिवारिक जीवनमा सुखमय हुनेछ। तपाईँको आफ्नो पारिवारिक जीवनमा सदाभाव खुसी जीवन प्राप्ति गर्न सक्ने देखिएको छ। सन्तानको विषयलाई लिएर राहुको अलिकति यो पूर्णतः नियन्त्रण रहने भएका कारणले सन्तानको विषयलाई चाहिँ सही दिशामा लगाउनु, उहाँलाई बुझाइ अराई सिकाउनु गर्न आवश्यकता छ। सन्तानको विषयलाई लिएर अलिकति चिन्ताको विषय बनाउन सक्छ। कम्प्युटरको ज्ञान अझ बढ्नेछ भने IT computer engineer पढ्नेहरूका लागि राम्रो छ। विवाहका लागि श्रीमान श्रीमती र विवाहको लागि चाहिँ यो शुक्र बुध जस्ता ग्रहले तपाईँलाई सप्तम भावमा पूर्ण दृष्टि, यसले तनाव कम गर्नेछन्, रोमान्सको वृद्धि गरिदिन्छ, आनन्द उठाउनेछन्। तपाईँको व्यवहारमा पनि राम्रो छ। बोलीमा कटुता तितोपनहरू आउन सक्ने सम्भावना छ, तर वास्तविक जीवन तपाईँको लागि लग्न अनुसार राम्रै देखिएको छ। ग्रहको स्वस्ति शान्ति गरेर अगाडि बढ्नु, व्यापार व्यवसायमा निरन्तर अगाडि बढ्ने, ठुलो व्यापार व्यवसायहरू गर्न सक्ने लाभको योगहरू, शिक्षा दीक्षासँग सम्बन्धित तपाईँको लागि राम्रो योगहरू छ र अत्यन्त उत्तम योगहरू तपाईँको सकारात्मक परिणामहरू प्राप्ति गर्न सक्ने देखिन्छ। कार, बाइक, स्कुटरहरू खरिद गर्ने योगहरू बनेका छन् भने यो वर्षभरि धन सम्पत्तिबाट धन धान्य अत्यन्त उत्तम योगहरू देखिएको छ। स्वास्थ्यको विषयमा चाहिँ अलिकति ख्याल गर्नै पर्ने देखिन्छ, किनकि शनि तपाईँको पाचन क्रिया, पेटसँग सम्बन्धित रोगहरू उत्पन्न गराउन सक्ने, अनेक प्रकारका सङ्क्रमण रोगहरूलाई प्रभावित पार्ने, पेटसँग रोग लाग्न सक्ने सम्भावना रहेका छन्। फरवरीदेखि मार्च 15 सम्ममा तपाईँको लागि केही कमी कमजोरी रोगहरू देखिन सक्छन् र स्वास्थ्यको विषय चाहिँ अलिकति कमजोर बनाउन सक्ने ग्रहको प्रभावले देखिएको छ। र तपाईँले यदि ज्योतिषीय उपायहरू अपनाउन चाहनुहुन्छ भने बिहिबार खैरो गाईको या गाई माताको सेवा गर्नुहोला। बिहिबारमा दुखी गरिब ब्राह्मणहरू र विद्यार्थीहरूलाई अध्ययन अध्यापन सामग्रीहरू र भोजनको व्यवस्थापन गरिदिनु होला। शनिबारको दिनमा मन्दिरमा गएर श्री शनिको पूजा गरिदिनु होला। वर्षभरि माता दुर्गाको पूजा, हनुमानको पूजा, श्री अनि दुर्गाजीलाई खीरको भोग लगाउने, महालक्ष्मीलाई खीरको भोग लगाउने अत्यन्त लाभदायक र वर्षभरि सुफलको प्राप्ति हुनेछ। नमस्कार दर्शकबिनहरू, यहाँहरूलाई म सम्पूर्ण देवी देवताको आह्वान गर्दै 2024 तपाईँको सुख शान्तिसँग बितोस् भनेर आशीर्वाद भगवानले दिउन् भनेर म प्रार्थना गर्दै यहाँहरूको लागि सुख शान्ति समृद्धिको वृद्धि गर्दै यस भिडियोबाट म बिदा चाहन्छु र फेरि म अर्को भिडियोमा यहाँहरूसँग उपस्थित हुनेछु। राधे राधे।